यो भिडियो कसैप्रति हेट या कसैलाई टार्गेट गरेर भन्न खोजेको होइन, यो मेरो व्यक्तिगत धारणा हो। म कहिलेकाहीँ यो सोसल मिडियामा मान्छेहरू जापान आएर मेरो ठुलो गल्ती भयो, म जापान नआउनु पर्ने रहेछ, मलाई काम गर्न गाह्रो भयो, म सुत्न पाइनँ, मलाई काम पढाइले गर्दा धेरै टर्चर भयो भन्दै कतिजना रुनुहुन्छ। बरु अरू देश गएको भए मैले पैसा कमाउँथेँ होला भन्दै यस्तै यस्तै नयाँ आउनेहरूलाई अलि नेगेटिभ इम्प्याक्ट अनि डिमोटिभेट गर्ने खालको भिडियोहरू देखिरहेको हुन्छु। जापान आएर गाह्रो भयो भन्छौ, दुःख भयो, यति घन्टा उति घन्टा काम गर्नु पर्यो भनेर भन्छौ। तपाईँहरू जापान आउनुभन्दा अगाडि के सोचेर तपाईँ जापान आउनुभयो? कसको कुरा सुनेर जापान जान्छु भनेर मन बनाउनु भएको थियो? आफूले पनि केही कुराहरू सोच्नु भएको थियो होला, होइन र? म जापानमा गएर जस्तो परिस्थिति आए पनि म लड्छु, म दुःख गर्छु, जस्तो परिस्थिति आए पनि म सामना गर्छु, मेरो घरको ऋण तिर्छु, परिवारलाई खुसी राख्छु, यो गरिबीको दलदलबाट मेरो परिवारलाई निकाल्छु भनेर ठुलो सपना लिएर नै जापानमा हामीले पाइला टेकेको होइन र? यो दिनरात भिजा अप्लाई गर्नको लागि कन्सल्टेन्सीमा दौडेको, कहिले यो पेपर भएन, कहिले त्यो पेपर भएन भन्दै गाउँबाट सहर, सहरबाट गाउँ दौडेको बिर्सिनु भयो त्यो भिजाको लागि भनेर दिनरात कुरेर बसेको दिन। अनि भन्नुहुन्छ गाह्रो भयो। हे भगवान्, गाह्रो भनेको जुन देशमा पनि गाह्रो नै छ, दुःख गर्नै पर्छ, धेरै थोरै भनी मात्र हो। आज तपाईँहरूलाई आएर रिग्रेट लागेको देश सायद कतिजनाको ड्रिम कन्ट्री पनि थियो होला र छ पनि। कतिजनाको भिजा रिजेक्ट भएर आउन नपाउनु र आउन नपाउनु भएको पनि हुनुहुन्छ। हामी आयौँ र हामीलाई मतलब नभएको बिचरा कतिजना त पैसाले गर्दा पनि या भिजा नलागेर पनि आउन पाउनु भएको छैन। भनिन्छ नि, नजिकको तीर्थ हेला हो, हामीहरूलाई पनि त्यही भएको हो। त्यसैले होइन, म चाहिँ के भन्छु भने नि, यो भर्खर आउन लाग्नु भएको र आइसकेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ डिमोटिभेट गर्ने काम चाहिँ नगरौँ, यस्तो नेगेटिभ कुराहरूको हल्ला फिजाउने काम चाहिँ नगरौँ। सक्नुहुन्छ भने हेल्प गरौँ, सबैको कुराहरू सुन्नु, तर निर्णय चाहिँ आफ्नै लिनु। नेपालमा नै बसेर राम्रै गर्नेहरू पनि हुनुहुन्छ, तर यहाँ आएर पनि सोचेको जस्तो नहोला है, सोचेको जस्तो पनि हुँदैन। तर अरूसँग तुलना गरेर होइन कि कम्पिटिसन भनेको चाहिँ यहाँ आफूले आफूसँगै छ के है। हाम्रो कम्पिटिसन चाहिँ हामी आफैसँग छ। त्यसैले हिजोको दिनभन्दा आजको दिन अलिकति पनि बेटर भयो भने त्यो नै प्रगति हो। त्यसैले हिम्मत हार्नु पनि भएन र अरूको हौसला पनि तोड्नु भएन। आजको लागि यति। हस्त, धन्यवाद।